मेरो।
होइन, तपाईँको सेयर दुई सय
हेलो, अब आयो भन्नुहोस् सर।
आइरहेको छ सर, आइरहेको छ।
200 रुपियाँ बढ्यो भने, तपाईँको सेयर 200 रुपियाँ बढ्यो भने अझै 200 बढ्छ भनेर तपाईँले होल्ड गर्नुहुन्छ कि हुन्न? नेपालको मार्केटमा 200 अङ्क बढ्नु भनेको त्यो ठुलो ठुलो बढाइ हो म्याम, त्यहाँदेखि उँभो जाँदैन। सो के अरे 2000बाट 2200 2300 गयो भने पोर्टफोलियो खाली गर्नुहोस् अनि फेरि 1800
मैले 400 बढेर बेचिराखेको तिमी 200।
यस सर, यस सर, तपाईँ दुई
1900मा किन्नुहोस्।
हामी यहाँ 400 बढेर बेचिराखेन, तिमी 200को कुरा गर्छौ।
सयबाट त होल्ड गर्नुहुन्छ कि सेल गर्नुहुन्छ भन्नुहुन्छ। हिजो 150का हाइटहरू 500-600 पुगेको नि त, हामीले सेल गरिएन त 150 बढ्दा।
ओ सर, 150को हाइट 500 पुग्छ, नपुग्ने होइन।
अनि
150मा 200, 200, 175 त्यो प्राइस तल माथि हुन्छ नि सर, एकैचोटि कहाँ हुन्छ त्यो?
पुग्छ होइन, पुगिसक्यो, पुग्छ होइन, पुग्छ होइन, धेरै IT पुगिसक्यो, धेरै धेरै IT पुगिसक्यो है।
के तपाईँले सेयर किनेर फ्रिजमा हाल्नु पर्यो?
पुग्छ होइन क्या, धेरै IT पुगिसक्यो। तपाईँ भन्नुहुन्छ 200 बढ्दाखेरि बढेपछि पोर्टफोलियो खाली गर्नु, 200 बढेर पोर्टफोलियो खाली गरेको भए 150मा किनेको हाइटो 500मा 600 कसरी बेच्नु?
साथीहरूको रोहिलो राष्ट्रै चल्या, राम्रै चल्या रहेछ यतापट्टि। बेचे हिजो, बेचे अस्ति बेचे होला।
तपाईँ खाली गर्नुहुन्छ भनेर अरूलाई पनि खाली गर्नुहोस् भन्नुहुन्छ? तपाईँले कमाउन सक्नु भएन फुल भनेर चाहिँ अरूले पनि नकमाउनु भन्ने सक्नुहुन्छ?
त्यस्तो कुरो होइन सर, त्यस्तो कुरो होइन। म चाहिँ 200 रुपियाँ बढ्यो, 200 पोइन्ट बढ्यो भने म चाहिँ खाली गरिदिन्छु सर। मेरो चाहिँ सिद्धान्त त्यो हो होइन।
अनि सर 200 बढ्यो अनि कसैको साउ आएको छैन, कसैको 2-3% नाफा आएको छ, अनि 200ले कसरी त्यसमा मेन्टेन गर्छ त?
तपाईँ भयो, ल ठिक छ, भयो।
ल हेर्नु त, तपाईँको त त्यो स्टक अनुसार हुन्छ नि त। त्यसरी कहाँ नेप्सेसित सबैमा सम्बन्धित हुन्छ त? अनि कतिमा भर्खर साउ आएको हुन्छ, कतिको अनि त्यो कहिले इन्भेस्ट गरेछ त्यसमा डिपेन्ड हुन्छ। बरु
त्यो त सर,
होइन, त्यो 200 पनि त कतिको सेयरमा आयो भन्ने होला नि त।
20% आएपछि बढ्नु हो त्यो भन्नु नि बरु।
अब 3000कोमा 200 आयो कि 200कोमै 200 आयो कि होइन, कि त्यसरी हेर्ने हो कि कसरी हेर्ने हो?
त्यो त अनि रातोमा
उहाँले त नेप्से
मैले चाहिँ एकदम
किन्ने हो, हरियोमा बेच्ने
इन्डेक्सको कुरा
म्याक्सिमम् बेच्दाखेरि
हो त।
गर्नुभएको हो।
पनि 25% भन्दा बढी चाहिँ बेचेको छैन क्या अहिलेसम्म। त्यही भएर पो मैले कमाउनु नसकेको हो कि के हो भनेर।
रातोमा किन्ने हरियोमा बेच्ने हो। तपाईँको रातोमा किनेको 200 पोइन्ट बढ्यो भने तपाईँलाई फाइदा भएन, हरियोमा बेच्ने हो के कुरा बुझ्नु न।
होइन, नबुझेको कुरा क्या, 200मा 200 बढ्दैमा के बेच्नुपर्छ? 200 बढ्दाखेरि 20% पनि बढेको हुनसक्छ, कोही कोही 40% हुनसक्छ। अनि यहाँ त हामी त 100% बढेको पनि देखिरहेको हौँ त। कतिपय माइक्रो फाइनेन्स 100% माथि गइसके लोबाट,
हामी यहाँ 400 बढेर बसिरहेछौँ अझै होल्ड गरेर, तपाईँहरू 200 कुरा गर्नुहुन्छ यार।
हाइटहरू 100% माथि गइसके, अनि 200मा किन बेच्नु पर्यो त?
तपाईँ 400 पोइन्टमा होल्ड गरेर बस्नुहोस्, फेरि 200मा के अरे माइनस 200मा झर्छ अनि फेरि टल्ल परेर बस्नुहोस्। शुभकामना।
कसले भने हो झर्छ? के बेच्छ झर्छ?
अहिले म्याम हेर्नुहोस्, तपाईँ अहिलेको मार्केटमा प्रफिट बुक गर्नुपर्छ,
तपाईँले बेच्यो भनेर झर्छ र?
भन्न खोजेको
अलिअलि अलिअलि गर्नुपर्छ।
तपाईँले भनेर झर्ने हो र?
तपाईँले कमाउनु सर, एकछिन एकछिन सर, तपाईँले भन्न खोजेको अरूले कमाउनु भन्न खोज्नु भएको हो तपाईँले, मैले कमाउनु नसक्ने अरूले कमाउनु भन्न खोज्नु भएको
आफूले बेचेर बसेपछि अनि झर्छ भनेर हुन्छ?
ए अब सुरु भएको त्यसो भए अब कहिले झर्दैन मार्केट त्यसो भए?
हो।
के अब के मार्केट झर्दैन त?
झर्छ नि, नझर्ने हुन्छ।
अब त्यस्तो हुँदैन अब सर मार्केट।
तपाईँको स्टक झर्छ कि झर्दैन भन्ने कुरो हुन्छ नि त। सबै स्टक झर्छ भन्ने हुन्छ?
तपाईँको कुरा अनुसार त अब बुल्स लागेको, अब मार्केट कहिले झर्दैन जस्तो कुरा गर्नुभयो त अनि।
किन झर्दैन? झर्दै माथि जाने हो नि त।
गन्तव्य पुगेर कुनै दिन झर्ला, आज तपाईँलाई चाहियो भनेर आजै झर्दैन कि।
मैले आज झर्छ त भनेको छैन नि त यार।
कि भोलि झारिदिनु पऱ्यो तपाईँको लागि? भोलि हामीले बेचेर तपाईँले झारिदिने, तपाईँ किन्ने अनि बढ्ने हो।
एउटा उखान छ नि, यस सर सुन्नु भएको नि, एउटा उखान छ नि, धोबीलाई हतार भयो भनेर राति घाम लाउन्न भन्छ नि, थाहा छ नि है तपाईँलाई यो उखान?
होइन, मेरो कुरा सुनेर मलाई नि पत्याउनु पर्छ भन्ने छैन। हेर्नुहोस् सरहरू होइन, अब तपाईँलाई 200 रुपियाँ प्रफिट भएको छ भने सेल गर्नुहोस् र पोर्टफोलियो खाली गर्नुहोस्। मन छैन भने नगर्नुहोस्, होल्डै गर्नुहोस्, होल्डै गर्नुहोस्।
मैले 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 तपाईँलाई बुझ्नु खोजेको क्या, मैले तपाईँलाई सोध्न
मेरो कुरालाई मान्नुपर्छ भन्ने छैन सर, मेरो कुरालाई।
यहाँ सुन्नु, तपाईँको कुरा मानेर
खोजेको अरूले घाटा नखाउनु भन्ने तपाईँको उद्देश्य हो, अरूले नकमाउनु भन्ने उद्देश्य हो कि?
एनएफसीमा 200 रुपियाँ मात्र प्रफिट खाएर बेच्ने मान्छेले अहिले कति घाटा भयो होला विचार गर्नुहोस् त।
ए सर, कोही बेच भन्छ र कोही किन भन्छ भने त्यो मान्छे फटा हो भन्ने कुरा बुझिन्छ कि।
कहाँबाट कहाँ पुगेको थियो? तपाईँ कुरा गर्नुहुन्छ?
हो, एकदम राइट राइट कुरा गर्नुभयो है।
चाहे किन भन्नुहोस् चाहे बेच भन्नुहोस्, त्यो फटा हो।
ल सर, म फटै हो ल त।
हो, त्यो मान्छे फटा हो, जसले बेच्छ
ऋषि सर, कसैले बेचे
फटाहा
भन्छ।
भन्दैमा फटा चाहिँ नभन्नु न हौ।
नि तपाईँ यार, अरूलाई उच्काउन आउने।
हो, होइन होइन, फटा जो हो नि त मान्छे, कसैलाई उक्साउने, बेच्न उक्साउने, किन्न उक्साउने मान्छे चाहिँ लाई चाहिँ त्यति राम्रो मान्न सकिँदैन हो। त्यो चाहिँ
किने बेचे भन्न पाइयो त, त्यही किने बेचे भएपछि त कारोबार हुने हो।
तपाईँ आफ्नो हिसाबले गर्नु न।
होइन होइन, अहिले चाहिँ उक्साउनु भएको त होइन, मैले सोधेको भएर नै भन्नुभएको हो उहाँहरूले। Thank you, बुझेँ मैले चाहिँ।
होइन, बेचे भने चाहिँ होइन कि मार्केट माथि जाँदैन घट्छ भन्ने कुराले हो।
होइन, उहाँले अस्तिदेखि घरको कुरा होइन निमा म्याडम, उहाँले एक हप्ता
हेर्नुहोस्, यो
बेच्न त पाइन्छ।
भयो उहाँले चाहिँ एकछिन
मार्केटको बारेमा कसैले यस्तै
मस्त बेचौँ।
गरिदिनु भएको छ।
हुन्छ भन्न सक्दैन होइन। मार्केट भनेको घट्दै बढ्दै गर्छ। अब हालत ठिक हुँदै जानु पर्यो।
आर्थिक स्थितिमा अलिकति चेन्ज फेन्ज आयो, अलिकति नयाँ नयाँ पोलिसीहरू आयो भने माथि माथि जाने हो, त्यसमा दुविधा छैन। अनि कसरी घट कसरी बेच भन्दा बेच्ने, कसरी किन भन्दा किन्ने चाहिँ गर्नुहुन्न है साथी हो, आफ्नो हिसाबले गर्नुहोस् है।
यहाँ आफ्नो क्वेसन त सबैले गर्नुभयो नि, किन्ने बेच्ने भित्र खुरुखुरु त नबोलिकन कोही किन्ने कोही स्टक बेच्ने त सबैले गरिरहनु भएको नि।
अनि उहाँले क्वेसन गर्दा चाहिँ के जवाफ दिने त सर?
तर यहाँ आएर कसरी
ज्ञावली सर, उहाँले एन्सर क्वेसन गर्दाखेरि चाहिँ जवाफ चाहिँ के दिने त त्यसो भए?
ठिक छ, ठिक छ, यो कुरा अब सकाउँ न त।
उहाँले एक हप्ता भयो उहाँले चाहिँ कसरी होइन क्लब हाउसमा कसरी कुरा गरिरहनु भएको छ उहाँले चाहिँ होइन भन्ने कुरा चाहिँ त्यो
तपाईँले जवाफ दिनु न त ल उहाँको क्वेसनको।
के जवाफ दिनु पर्यो ल भन्नु, क्वेसन
क्वेसन फेरि गर्नुहोस्, क्वेसन फेरि गर्नुहोस् ल।
तपाईँ भन्नु, क्वेसन के जवाफ दिनु पर्यो ल क्वेसन भन्नु।
अहिलेसम्म डिस्कस गर्यो, अब क्वेसन के हो भन्दै हुनुहुन्छ तपाईँ?
त्यही त।
उहाँले एक हप्ता जति भयो उहाँले कसरी चाहिँ कुरा गरिरहनु भएको छ उहाँको होइन मनसाय के छ भन्ने कुरा उहाँलाई इन्टरनेट
ताल न बेताल बोलिराख्नु भएको रहेछ।
होइन, मैले चाहिँ के सोध्न खोजेको थिएँ भने अघि सबै साथीहरूले चाहिँ, कतिपय साथीहरूले चाहिँ यो सबै बेचिसक्नुभयो त्यही भएर रोइलो सुरु भयो भन्ने कुरा सुनेको जस्तो लागेर, अनि के यो 200 300 अङ्क बढ्ने बित्तिकै सबै खाली नै गर्ने हो र पोर्टफोलियो कि के हो भनेर मैले नजानेको भएर सोधेँ कि त्यस्तै गर्नुपर्ने हो कि अथवा के हो भनेर सोधेको। कसैले गर्नु हुँदो रहेछ, कसैले नगर्नु हुँदो रहेछ, मैले यो बुझेँ। त्यो जे गरे पनि हुँदो रहेछ त्यो आखिरमा होइन, आफूलाई हेरेर यसो अवस्था हेरेर।
सुन्नुहोस् न म्याडम, यहाँ सुन्नु न, कसैले खाली गर्छ भने कसैको भरिन्छ नि त, बिचमा हावामा त उड्दैन होला नि।
हजुर। होइन
होइन, हजुरले खाली गर्नुभयो भने त अर्कोले किन्छ नि त, अर्कोको पोर्टफोलियोमा गयो नि त।
होइन, खाली गर्ने कि नगर्ने भन्ने मात्रै क्वेसन भयो कि। त्यो त मैले माने, कसैले कसैले त लिएको हुन्छ, त्यो त भयो होइन।
अनि
खाली गर्ने कि नगर्ने भन्ने मात्रै क्वेसन थियो के। त्यो गर्दाखेरि चाहिँ कसैले गर्दो रहेछ, खाली पनि गर्दो रहेछ, कसैले चाहिँ नगर्दो रहेछ भन्ने कुरा बुझेँ मैले। त्यही हो नि त कुरा।
कसैले अब 25 50 100 नाफा भयो गरिदिन्छ होइन, अब उसले रिस्क लिन चाहँदैन भोलि यो पनि।
सेयर बजार जोखिमको क्षेत्र हो है। आफ्नो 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 डिसिजन आफै आफै लिने, अरूको कुनैको भरमा नगर्ने।
अब भोलि भनौँ न, आज उसलाई 70 80 90 100 रुपियाँ नाफा भइरहेछ होइन, अब उसले आज बेचेन भने हुनसक्छ भोलि उसलाई घाटा हुनसक्छ। उसले सोच्यो होला म भोलि रिस्क लिन, म जति आउँछ त्यति गरिहाल्छु। अब भोलि 2600 2700 पुग्यो भने त उता टुवा परेर हेरिरहन्छ नि त फेरि, ओहो मैले बेच्न नहुने रहेछ।
ज्ञावली सरको कुरा अनुसार त उहाँ सेयर
यसो हो के, सबैजनाले उहाँ 3700, 4400, 3200मा खाली गर्यो भने त कहाँ कमाइ हुन्छ त? कसैले 2200मा खाली गर्ने, कसैले 1800मा गरे होलान्, कसैले 2600मा गर्ने, कसैले 3200मा गर्ने, कसैले 3700मा गर्ने, कसैले 4400मा गर्ने, कसैले 5500मा गर्ने, कहाँ एकैचोटि सबैले खाली गर्ने हो र?
यो ज्ञावली सरले बुल मार्केटमा पनि पैसा यो
अनि कसैले खाली नै नगर्दै जाने, 20% 25% बेच्ने फेरि किन्ने।
यो ज्ञावली सरले यो ज्ञावली सरले त बुल मार्केटमा पनि खाली गर्नुहुन्न। यो ज्ञावली सरले बुल मार्केटमा पनि आफ्नो सेयर सेल गर्नुहुन्न।
भयो भयो, ल यो टपिक सिधै अरू टपिकमा
हेलो हेलो सर
त्यो
जाउँ त अगाडि।
म्याम, नमस्कार है, नमस्कार।
अस्ति नै हामी त 3200मा खाली गर्न नजानेर यो 2.5 वर्ष क्लब हाउस आएर बोल्नु पर्यो।
होइन, कसैले भनौँ न, कसैले स्टक चाहिँ नि 1800 1850मा किनेको छ भने त उसलाई त 450 नाफा भइसक्यो नि।
धर्मराज सर नमस्कार।
नमस्कार नमस्कार, भन्नुहोस्,
नमस्ते म्याम, नमस्ते।
नमस्कार है, नमस्कार। मलाई एउटा सजेसन दिनु है तपाईँहरू।
हजुर भन्नु न।
भन्नु न, हामी दिइहाल्छौँ नि।
म चाहिँ नयाँ हो होइन, भर्खरै 6 महिना जति भयो इन्ट्री गरेको सेकेन्डरीमा होइन।
हजुर हजुर।
भन्नु न,
अब बेच्दा हुन्छ कि कस्तो, के गर्दा हुन्छ, मलाई एकचोटि सजेसन दिनु न है, कतिसम्म जाला मार्केट?
तपाईँलाई नाफा भएको छ कि छैन?
पुरानोलाई नै तपाईँहरू दिने, नयाँलाई त
मलाई म त्यो ट्रेड स्ट्रेड होइन, म त्यो के भन्छ इन्भेस्टर हो क्या, इन्भेस्टर त्यो किनेपछि 2-4 महिना 5-6 महिना राख्ने हो कि। अनि म नाफै भएको छ होइन, मैले 1800 1900 हुँदा किनेको, अहिले 2300 भइसक्यो।
2 वर्ष कुर्नु बहिनी, बहिनी 2 वर्ष कुर्नु, सुतेर बस्नु।
नयाँहरूलाई, पुरानोहरूलाई तपाईँ दिनु, तपाईँहरू दिनुहोस् नयाँलाई।
अनि 2 वर्ष यस्तो नि त, 2 वर्ष कुरेर बस्छु भन्नुहुन्छ, अनि तपाईँहरू फेरि ए भोलिबाट खाली गर्ने हो बेच्ने हो यान त्यान भन्नुहुन्छ, अनि भोलि गएर फेरि 2000मै झर्ने हो कि भन्ने डर भयो नि त।
तपाईँ नयाँ मान्छे हो, अब मार्केटलाई हेर्नु होइन, अब इन्भेस्ट गरेर राख्नुहोस्, ढुक्कले बस्नुहोस्। अब ट्रेड गर्नु चाहिँ सजेसन दिन्न म।
प्रफिट त म 40, मेरो लगानीको म 40देखि 45%सम्म म प्रफिटमा भइसकेको छु। त्यही हो, म त्यो अब आज किनेर 2-4 दिनपछि 1-2 हप्तापछि त्यो म बेच्न जान्दैन जान्दिनँ, भ्याउँदैन भ्याउँदिनँ।
बैंक किन्ने बस्ने म्याडम, बैंक किन्ने सुतेर बस्ने।
ब्याङ्क त मैले किनेको छु त एसआई।
अब हजुरलाई प्रफिट भयो भन्दैमा अब हजुरले अब 100-150 रुपियाँमा कुनै चिज बेच्नुभयो, अनि फेरि पछाडि त्यही चिजलाई किन्नको लागि 170 रुपियाँ हाल्न नपरोस्, त्यही हो क्या।
होइन, हजुरले 150 रुपियाँमा बेच्नु भने त्यही कुरोलाई 120-30मा आयो भने किन्नुभयो भने त्यो ठिकै हो होइन।
ल म हजुरलाई भन्छु ल, यदि तपाईँको 15 देखि 25 लाखको पोर्टफोलियो छ भने, ल म्याम सुन्नु, यदि
तर धेरै किनबेच गऱ्यो भने नयाँ मान्छेलाई गाह्रै हुन्छ।
हजुर हजुर
तपाईँ ट्रेडरको रूपमा बजारमा छिर्नु भएको छ, तपाईँको 15 देखि 25 लाखभित्रै पोर्टफोलियो छ भने त्यो सीमित पैसा हो यो बजारमा। त्यो पोर्टफोलियोमा एकदमै तपाईँ जति गर्यो त्यति राम्रो है।
हजुर।
अब जस्तै तपाईँको दुई तिनवटा स्क्रिप्ट मात्रै हेर्नु पर्यो, जे ट्रेन्डमा छ त्यही हेर्नु है।
सुत्नुहोस् रे प्रकाश दाई, सुत्नु रे,
जब तपाईँको क्षमता एकदम 25 लाखभन्दा माथि तपाईँसँग ठुलो पैसा हुन्छ, त्यसपछि बल्ल तपाईँ इन्भेस्ट गर्नु, ब्याङ्क किनेर 2 वर्ष सुत्नु केही फरक पर्दैन होइन।
सुत्नुहोस् है, ब्याङ्क किनेर सुत्नुहोस्, नोबेल ब्याङ्क किनेर सुत्नुहोस्।
तपाईँको सानो पोर्टफोलियोलाई एकछिन पर्खिनु न, कति क्याइ क्याइ गरे हो, एकछिन पर्खिनु है। तपाईँले जति ट्रेड गर्न सक्नुहुन्छ त्यति राम्रो है। तपाईँ नयाँ हो, भर्खर छिरेको हो, पैसा बनिरहेछ, आँट गर्ने तपाईँले हो, फसेकाले आँट गर्न सक्दैनन्। एउटै तपाईँको कम्पनीमा पैसा हाल्न पनि सक्दैनन् फसेकाले। तपाईँ फस्नु भएको छैन, कमाइराख्नु भएको छ भने तपाईँ ट्रेडै गर्नु, जबसम्म तपाईँ फस्नुहुन्न तबसम्म ट्रेडै गर्नु।
उहाँ इन्भेस्टर हो अरे नि त, अनि बिजी हुनुहुन्छ कि समय मिल्दैन कि के होला नि त हजुरको के छ?
इन्भेस्टर होइन, ए 6 महिना भयो बजारमा 45%को प्रफिट छ तपाईँको, 3 वर्षमा पनि 45% तपाईँको होल्डिङ गरेर हुँदैन यो बजारमा।
3 महिनाको 6 महिनाको इन्भेस्टर हुन्छ र भने।
त्यो जसको हुन्छ
इन्भेस्टरले सेयर कहाँ बेच्ने हुँदैन नि।
भनेपछि अहिले 2 वर्षसम्म सेयरले
ठुलो पोर्टफोलियो
इन्भेस्ट
नबेचिकन चुप लाएर बस्ने त अब?
बेच्नु बेच्नु, तपाईँलाई प्रफिट भएछ बेच्नु, फेरि अर्को स्क्रिप्ट खोज्नु, फेरि त्यसमा छिर्नु, त्यसरी पैसा बन्छ ट्रेडर।
हो, इन्भेस्टर हो भने त्यस्तै गर्नुपर्छ म्याम।
हिजोको दिनमा मैले पनि त्यही गरेर पोर्टफोलियो
होइन हुन्न, तपाईँको
उहाँ इन्भेस्टर
बनाएको।
ट्रेडर हो भने सेयर बेच्नु पर्यो, इन्भेस्टर हो भने सेयर बेच्नुहुन्न,
हो नि त यार, इन्भेस्टर।
नेप्से
लास्ट बुलसम्म राख्नुपर्छ।
ट्रेडर, ट्रेडर कि इन्भेस्टर?
नेप्से नेप्से नेप्सेको
तपाईँको सानो
तपाईँ आफैले
इन्भेस्टर
पैसामा
आफूलाई छुट्याउनुहोस् म्याम,
इन्भेस्टर हो।
तपाईँको यहाँ कसैलाई सुझाव तपाईँको सानो पैसामा इन्भेस्ट गर 2 वर्षको र भन्छ भने त्यो गलत हो, गलत हो।
मेरो कुरा सुन्नुहोस् है म्याम। तपाईँले आफैले आफूलाई ट्रेडर भन्नुहुन्छ भने सेयर बेच्नुहोस्, तपाईँले एक लगानीकर्ता हो भने सेयर नबेच्नुहोस्।
हो नि हो सर, हजुरलाई कसरी थाहा भयो उहाँसँग सानो पैसा छ भनेर? ठुलो पैसा छ किन?
होइन होइन, म नेप्से म्यामलाई एउटा के आइडिया दिन्छु भने नि, सुन्नु न,
होइन, उहाँले भनिसक्नु भयो त, उहाँ म ट्रेडर हुँ भनेर,
तपाईँले
सुन्नु न,
इन्भेस्टर हुँ भनेर।
ब्याङ्कबाट लोन लिएर किन्नु भएको छ भने बेच्नुहोस्।
इन्भेस्टरले बेच्ने कुरै भएन त 2-3 महिनामा।
नेप्से म्यामलाई म के
कति होइन, कति प्रतिशतमा नि भर पर्छ।
तपाईँले ब्याङ्कबाट लोन लिएर किन्नु भएको छ भने बेच्नुहोस्।
ए सुन्नु न, नेप्से म्याम एकदम नयाँ हुनुहुन्छ तपाईँ होइन, तपाईँलाई केही पनि थाहा छैन, यहाँ कसैले बेच भन्छ कसैले किन भन्छ। त नेप्सेको राम्रो ज्ञान भएको हाम्रो प्रकाश दाई हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले फाइनेन्सियल एडभाइजर राखेर अगाडि बढ्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ है। प्रकाश दाईलाई फलो गर्नुहोस् र प्राइभेट तानेर चाहिँ मजाले कुरा गर्नुहोस्, उहाँले सिकाउनु।
नरेन सर, तपाईँले प्राइभेट तान्ने काम गर्न खिसी ट्याउ नगर्नु है।
होइन है यो।
यो मेरो रुममा आएर मैले तपाईँलाई 2 वर्षदेखि नै चिन्छु होइन, कसैलाई खिसी ट्याउ गर्ने काम चाहिँ यो मेरो रुममा नगर्नु। यो सबै हाम्रो नेपाली परिवार भनेको त्यो कसैलाई त्यो प्राइभेट तानो यो गरौँ भनेर खिसी ट्याउ गर्नुहुन्छ भने तपाईँ यो रुमबाट जानु।
त्यही पनि त्यो प्रकाश सरले कहिले पनि त्यो सजेसन दिनुहुन्न उहाँलाई, उहाँले।
होइन होइन, नआएको त यहीँ सोध्ने हो नि, किन प्राइभेटमा सोध्नु पर्यो?
सही कुरा।
हो कि होइन भन्नु, यहाँ मासमा सोध्यो भने उहाँलाई नआएको कुरा अरूलाई आएको हुन्छ, होइन र?
खिसी ट्याउ गर्न छोडौँ, त्यो हेप्ने चाहिँ त्यो प्रवृत्ति हटाउँ आफ्नो दिमागबाट। तपाईँसँग जति पैसा भयो भने एक दिन खोलाले बगाएर लान्छ र।
खिसी टिउरी होला हौ, खिसी हो कि खिसी टिउरी हो धर्मराज सर, खिसी।
दाई नरिसाउनु न हौ यार।
होइन, तपाईँ के भनेको, के भनेर कुरा गर्नुभएको छ?
एकदम सही कुरा।
ठिक हो, ठिक हो। प्राइभेट साइभेट कुरो हुन्न क्या, जे छ जस्तो आफूलाई लागेको कुरो भन्ने हो क्या, ढाङ।
होइन होइन, मेरो एउटा साथी पनि छैन। के भन्छ यो क्लब हाउस होइन, यो क्लब हाउस छ, एउटा साथी पनि छैन।
अब सबैलाई एड गर्नु न, तपाईँको साथी साथी हुन्छन् सबैजना।
यहाँ म त साथी बन्न त मन लाग्दैन कसैले।
नेप्से म्याम,
म्यामले छ नि, म्यामले
हामी सबै साथी हो क्या नेप्से म्याम।
होइन, बनाउनु न, साथी बनाउँदा नराम्रो हुन्न।
तपाईँ छ नि आफैले आफूलाई के कन्फर्म गर्नु पर्यो भने लङ टाइमको इन्भेस्टर हो कि सर्ट टाइमको ट्रेडर हो।
हजुर
तर ट्रेडर छ भने हो भने अलिक नाफा भएको बुक गर्नु पर्यो, होइन म लङ त मलाई भ्याउँदैन भने अहिले सेयर किन बेच्नुहुन्छ, पाल्नुहोस् तपाईँले, राम्रै हुन्छ, अहिले ट्रेन्ड राम्रै छ तपाईँको, हतार के छ तपाईँलाई, होइन मसँग टाइम छ अहिले सेयर।
हजुर। होइन होइन, यस्तो के होइन, त्यो त भयो, मैले बुझेँ कुरा होइन। तर अघि मैले यहाँ कतिजना बोल्नु भएको थियो नि त सर म्यामहरू होइन, अब भोलिबाट पोर्टफोलियो खाली गर्न पर्यो यहाँ त्यहाँ भन्नुभयो। अनि म त 1800बाट किनेर बसेको मान्छे।
मैले एउटा कुरा भनिदिन्छु, मान्छेले
यहाँ त ट्रेडरै ट्रेडर हो कि म्याम, यहाँ सबैजना ट्रेडर हुनुहुन्छ, त्यही भएर इन्भेस्टर र ट्रेडरको अलिकति मिल्दैन के कुरा हजुरको।
यहाँको मान्छे सब ट्रेडर हो म्याम, तपाईँ लङ टर्म इन्भेस्टर जस्तो देखिन्छ, तपाईँलाई चाहिँ कुरा मिल्दैन, हामी नाफा आयो बुक गरिहाल्ने हो।
एकछिन यस्तो हो कि हिजो साँझ यही क्लब हाउसमा कतिपय मान्छेहरू 70% मैले सेल गरेँ, मसँग 30% मात्रै होल्डिङ छ भन्ने मान्छेहरू पनि थिए।
र हिजै मान्छे किन्नेहरू पनि थिए। यो नेचरमा भर पर्छ, आफू आफूले विश्लेषण गर्ने, आफू आफ्ना स्क्रिप्ट चोइसेसमा फरक पर्ने कुरा हो। कसै किनिरहेको हुन्छ, कोही पसिरहेको हुन्छ होइन। तपाईँले चाहिँ मलाई यति जति नाफा गर्छु भने त त्यो अरूलाई सोध्नुभयो भने त तपाईँले कहिल्यै पनि गर्न सक्नुहुन्न। तपाईँले मैले यति फाइदा भएपछि म चाहिँ निस्केर अर्कोतिर लाग्छु अथवा म कुर्छु भनेर पहिला आफूले चाहिँ माइन्ड मेकअप पहिला आफै डिसिजन गर्नुपर्छ, बनाउनु पर्छ। मैले 500 भएको 700 गएपछि बेच्छु अथवा 600 गएपछि बेच्छु अथवा 1000मा बेच्छु भनेर
हो, ठिक
हजुर
त्यसरी बस्नु पर्यो, त्यसरी
भन्नुभयो।
म्याडम नयाँ हुनुहुन्छ भने
गर्नु पर्यो। अरूलाई सोधेर मैले के
यहाँ तपाईँको छ नि म्याम,
नयाँ मान्छे ट्रेडर बन्न सजिलो छैन भन्ने कुरा बुझ्नु पर्यो होइन।
गरौँ भनेर चाहिँ गर्न लाग्नुभयो भने तपाईँले केही गर्नुहुन्न है।
नयाँ मान्छे ट्रेडर बन्न किन सजिलो छैन भने
यो त कुरा म भन्छु म है,
हो, नयाँ मान्छेले नै गर्ने हो त्यो, नयाँ मान्छेले नै गर्ने हो त।
हजुरले चार्टहरू हेर्न जान पर्यो कुरै
मैले
यहाँ
होइन।
यतिमा किनौँ, मैले यतिमा
सुन्नु है
पहिला सिक्नुहोस् क्या, हजुरले ट्रेडिङ गर्ने
पुगेपछि बेच्नु भनेर।
एकछिन है, एकछिन म यो कुरा भन्छु है।
हो भने नि पहिला सिक्नु
एक एक।
भनिरहेको थिएँ उहाँलाई भन्दा यदि नयाँ मान्छे हो, एकचोटि इन्भेस्ट गर्नुभएको छ, ठिक छ, हजुरले लो प्राइसमा इन्भेस्ट गर्नुभयो, अहिले फाइदा छ, त्यो राम्रै कुरा भयो होइन। तर म डाइरेक्ट ट्रेडिङ गर्छु, अब पोर्टफोलियो खाली गर्छु फेरि किन्छु भने ट्रेडिङ गर्नको लागि पहिला धेरै कुरा सिक्नुपर्छ कि हजुरले अब ट्रेनिङहरू लिनुहोस् अथवा कुनै मान्छेलाई गुरु भनेर सिक्नुहोस् होइन। अब त्योहरूमा धेरै कुराहरू हुन्छन् होइन, त्यो नसिकिकन यत्तिकै ट्रेडिङ गऱ्यो भने चाहिँ अब डुब्ने सम्भावना धेरै हुन्छ होइन। त्यही भएर पहिला चाहिँ सिक्नु पर्यो ट्रेडिङ गर्नुको लागि होइन। यत्तिकै इन्भेस्टमेन्ट गर्नको लागि जस्तो सजिलो छैन कि लो प्राइसमा किन्न चाहिँ सजिलै छ होइन, तर त्यसलाई अब धेरै यो बारेमा थाहा छैन भने होल्ड गर्दा नै राम्रो हुन्छ, मेरो सजेसन।
होल्ड गर्दा होइन, उहाँले चाहिँ म त हेर्न पनि भ्याउँदिनँ, बेच्न पनि भ्याउँदिनँ भन्ने हिसाबमा त उहाँले मैले यति पुगेपछि बेच्छु भनेर त्यो सेट माइन्ड सेट त गराउनु पर्यो नि, नभए पनि त उहाँ हेरे हेरे हुनुहुन्छ।
हो कि आफूले आफैलाई एउटा टार्गेट दिन पर्यो, मलाई यति पैसा भयो यति फाइदा भयो हुन्छ भन्ने हुन्छ होइन।
हो, त्यो भयो भने न टेक्निकल चाहिन्छ न कसैको सजेसन चाहिन्छ, मजाले गर्न सकिन्छ कि त्यो गर्न सकियो भने।
त्यस्तो असीमित भन्ने पनि हुँदैन यसमा।
त्यो भयो भने तपाईँले कुनै धर्का तानेर तलमाथि गराउनु पनि पर्दैन, आफू निस्कन पनि सकिन्छ।
हो।
नभए पनि सोधेर मैले राखौँ कि होल्ड गरौँ कि बेचौँ, म कता जाउँ भन्न लाग्नुभयो भने त तपाईँ दुईटा खुट्टा केमा राखे, दुईटा मा राख्यो भने तरिँदैन, डुब्न सकिन्छ भन्छ नि नदी तर्दा पनि। त्यो यस्तै हो यो यहाँ पनि।
म नि बोलौँ।
बोलौँ बोलौँ, हजुर एकजना त बाँकी हुनुहुन्छ अब।
यस्तो भयो कि अब बेच्ने र किन्ने बेलामा चाहिँ यो अरूलाई सोध्नु बेकारको कुरो।
कति हाँस्ने।
हस् अनु म्याडम के बोल्नुहुन्छ?
केही बोल्दिनँ सर, हजुर बोल्नुहोस् गुड सर, कति हाँस्ने के।
त्यही त, माइक अफ गर्दै हाँस्न भन्दाखेरि अलि सिरियस कुरो चाहिँ के हिसाबले बजार आउनुभयो? अब अरूको हिसाबमा किन भनेर किन्ने, बेच भनेर बेच्ने भन्दा पनि आफूले डिसिसन गर्यो भने चाहिँ भोलि चित्त बुझाइको कुरा हुन्छ कि नाफा हुँदा पनि आफूले चित्त बुझाइ हुन्छ। कतै कता नाफै हुन्छ भन्ने त होइन, बजारमा घाटा पनि हुनसक्छ। घाटा भयो भने चित्त बुझाउने बाटो हुन्छ भन्न खोजेको। उहाँ को म्याडमले अघि क्वेसन गर्नु भएको थियो र अनि किन भन्दाखेरि अब अरूको लैलैमा सुनेर गर्दा पनि त्यति राम्रो काम चाहिँ होइन जस्तो लाग्छ है मलाई चाहिँ। अब बरु इन्फर्मेसन लिन सकियो।
अब चाहिँ ए गुड सर, ए सरहरू, अब सुशीला म्यामको सुन्नु है।
हजुर।
सुशीला म्याम सबभन्दा पुरानो हुनुहुन्छ हाम्रो।
हस् हुन्छ म्याडम।
ल ल, म्यामलाई welcome छ, नमस्ते। ल बोलौँ म्याम।
मैले के कुरा भइरहेको छ राम्ररी बुझेकै छैन। भर्खरै आएको पसलबाट अनि म माथि नगई अलिक मोबाइल सुनिँदैन, त्यही भएर माथि गएको म।
त्यसो भए त्यसो भए हजुरले बजारको बारेमा के देख्नु भएको छ, अब के होला, कस्तो भइरहेछ, त्यही भनिराखिदिनु नि त।
के? ए अब के के हुन्छ हुन्छ नि, अब हेर्दै जाउँ न, हेर्दै जाउँ न। अब हिजो अस्ति भर्खरै फाइनेन्स राम्रो हुँदैन भन्थे मान्छेहरूले, अब फाइनेन्सले सर्किट हान्यो। अब हिजो भर्खरै हाइड्रो त काम छैन बेचिहाल्नुहोस् भन्ने मान्छे आइरहेथे। ठुला बडा सरहरू आउनुभएछ, 3 दिन भयो आएको, आज हाइड्रोले सर्किट हान्यो। त्यसरी बुझ्नु पर्यो, त्यो तरिकाले बुझ्नु पर्यो।
जे भइरहेछ त्यो चाहिँ ठिकै भइरहेछ कि केही गलत भएछ त म्याम?
ठिकै भएर मेरो बुझाइ चाहिँ है, म त उल्टो पारेर बुझ्छु, ठ्याक्कै उल्टो पार्छु अनि बुझ्छु। त्यसो भन्नुभएको थियो, 3 दिन भयो। अब नाम चाहिँ याद छैन मलाई। 3-4 जना सरहरू आएर अलिकति फाइदा भए बेचिहाल्नुहोस् भन्नुभएको थियो हाइड्रोलाई। ठिकै छ भनेर मैले चाहिँ उल्टो पारेर बुझेको थिएँ।
बेचेकी थिइनँ, आज पनि थपेँ।
ठिक गर्नुभयो म्याडम, ठिक गर्नुभयो।
त्यही हो मेरो विचार। मैले त 3-4 दिनै भयो हाइड्रो लिएको, अब बत्ती बलेको है भनेर सुनाइदिइरहेको थिएँ मैले ठाउँ ठाउँमा त।
एकदम।
यो एल्दरबारमा पनि भनिदिएको थियो।
अब 800 मेगावाट इन्डियाले किन्ने भइसक्यो, अझै बाद 400-500 किन्ने भन्दैछ।
अझै पनि कतिपय हाइड्रोहरू किन्ने लेभलमा छन् है, त्यो कुरा बुझ्नु पर्यो साथीहरूले।
ए केही माथि गएकै छैन यो त के।
भोलि किन्न छुट्यो भनेर।
यो भाउ त केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। अब कस्तो तरिकाले जान्छ बुल, झुक्क्याएर जान्छ बुल, हामीले बुझ्ने तरिकाले जाँदैन बुल कहिले पनि, त्यस्तो लाग्छ मेरो चाहिँ विचार।
हजुर हो सुशीला दिदी, हो हजुरको कुरा एकदम सही हो।
अब अस्ति भर्खरै फाइनेन्सलाई त्यस्तो बदनाम गरेर त्यस्तो चाहिँ अब फाइनेन्स नि किन्ने हो भन्ने कुरा गर्ने मान्छे सरहरू दुई चारजना आउनुभएको थियो। मैले चाहिँ पोर्टफोलियोमा अब फाइनेन्स पनि चाहिन्छ मलाई एक दुईटा भनेर राखेको थिएँ।
हो।
ठ्याक्कै 2 महिना अगाडि नै डबल भयो, मैले सुनाइदिएको थिएँ भाइहरूलाई, मेरो डबल भयो है फाइनेन्स
हजुर हो, सुनाउनु भएको। हजुर हो, मैले पनि सुने।
बुल त बुल त
सुनाइदिएको थिएँ। अहिले अब
हो।
गइसक्यो है म्याम।
डबलबाट अर्को एक गुणा माथि जान आँट्यो,
बुल झुक्क्याएर जान्छ होइन, बुल गइसक्यो। बुल स्टार्ट भइसक्यो।
झुक्क्याएर जान्छ।
धेरै भइसक्यो।
हजुर हो सरहरू हो।
यो मुस्ताङ सर भन्ने हो अस्तिको? हो सर, हो सर भन्ने अस्तिको हजुर नै हो। धेरै दिनपछि आउनुभयो त हजुर।
हजुर हो म्याम, हो।
कहाँ हराउँथ्यो त त्यत्रो दिन? यहाँ हो भन्ने मान्छे नभएर खालि होइन भन्ने परेर झगडा मात्र पर्ने,
हजुर।
होइन,
जसले जे बोले पनि कहाँ त्यस्तो हुन्छ भन्ने झगडा हुने भनेको थियो।
असारमा त्यत्रो पानी आएको थियो,
बल्ल हजुर आउनुभयो।
हो नि हो, हो नि हो।
हो हो गरेपछि खेततिर जानु पर्ने, त्यही खेतमा जानु पर्ने हो गरेपछि
म त अनि चुर्लुम्मै डुबेँ नि हेर्नु न। अब असार मसान्त भनेर,
पानी चुलो भएन।
असार मसान्त भनेर सर्लक्कै बेचिदिएको, मार्केट सर्लक्कै माथि गयो। अनि मेरो पालो अब म त बेहोस भएँ एकचोटि त होइन लाग्यो मलाई। मैले पारि हिजो घट्ने बेलामा छिर्दिएँ मेरो पालो। अनि आज यसो हेरेको फेरि बढेछ त, फेरि एकचोटि फेरि बेहोस होला होला जस्तो भएको थियो, अलिक सम्हालेर बसेको छु।
जे होस् हो, छुटिया छैन, भइहाल्यो नि, हो आउनु पर्यो कि आवाज चाहिँ।
हजुर हो, बुल त आउने हो हेर्नुहोस् होइन।
हो।
हजुर अब किन्न छुटेका सरहरू म्याडमहरू चाहिँ अब यसो रातो भएको बेलामा झम्टिहाल्नुपर्छ है, यति चाहिँ बुझिराख्नुपर्छ सबैले, नभए बेहोस हुनुको विकल्प छैन। हेर्नुहोस् म पनि असार मसान्त भनेर पुरै फालेर म आफै ओहो यसपालि यसो मनमनै नबोलिकन तल सुनेर बसेको होइन, जे गरेको छु मैले चाहिँ ठिक गरेको छु भनेको। दुई चार दिनपछि त सर्किट लाग्छ बा।
अब सर्किट लाग्ने चाहिँ कम्पनीहरू के के हो भन्ने कुरो हो कि नसोचेको नसोचेको कम्पनीहरूले सर्किट हाल्छ।
हो हो सर हो, यस्तो कुरा चाहिँ अब अलिकति छलफल गरेर अगाडि बढ्यो भने यस्ता स्टकहरू पनि हामीले पत्ता लगाउन सकिन्छ होइन।
अनि धर्मजी चाहिँ हामीलाई जिम्मा लाएर हिँड्नु भएको छ क्या, टाप बस्नु भएको कता जानुभयो?
अनि गर्नुपर्छ भनेर हाम्रो धर्म सरले त्यसपछि अब केही समयपछि बेच्दाखेरि मात्रै चाहिँ राम्रो गरेर किन्दा पनि अब यो लिक्विडिटी कम भएको मार्केटमा।
साउन्ड आएन। अब एउटा हाइड्रो एक दुई महिना अगाडि किनेको।
कस्तो कस्तो सिचुएसन हुन्छ क्या। त्यही भएर ट्रेड गर्नलाई यो सानो क्यापहरू, लो क्यापहरूमा चाहिँ एकदम गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ इन्भेस्ट गरेर केही समय रोक्यो भने चाहिँ अनि त्यो डरहरू पनि त्यसले हामीलाई खासै असर नै गर्ने रहेनछ। अलिक तलै किनेको छ जस्तो हुँदो रहेछ। अब समाज 2600मा किन्ने अनि त्यसपछि 10 किता नि बिक्री हुँदैन थियो, दुई दुई पर्सेन्ट तल अनि अर्को फेरि 2% तल हुन्थ्यो होइन।
त्यो उत्सव सर।
अनि त्यस्तो बेलामा त तपाईँको होल्डिङ गरेर 2600देखि चोखो लगाएर राखेर छोडिदिएको थियो भनेदेखि त 31 32 3300 त पुग्ने रहेछ होइन। त्यही भएर ट्रेडिङ गर्न एकदम रिस्क चाहिँ हुन्छ होइन। तर अब गर्दै केही चलाउँदै नचलाउने भन्ने चाहिँ होइन। अनि केही कुनै अब कुनै स्टकहरू चाहिँ किनौँ अनि अब यो बढ्ने रहेनछ जस्तो लागेपछि अनि 3-4 दिनपछि बढ्न थाल्छ क्या। त्यही भएर यो ट्रेडिङले चाहिँ पैसा धेरै घाटा लाउँछ है साथीहरू जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूको राम्रो एकुरेसी छ भने त छुट्टै कुरा हो होइन, तर पनि कुनै न कुनै बेलामा लगेर घाटै लाउँछ क्या। कन्फिडेन्स जति भए पनि, जति कन्फिडेन्स बढ्दै गयो नि त्यति तपाईँ एकदम रिस्की जोनमा जानुहुन्छ क्या। तपाईँ त्यही अनुसार एकदम सिस्टममा बसेर म यतिभन्दा पैसा हाल्दिनँ भनेर होइन, अनि यतिभन्दा कुर्न सक्ने त्यो हिसाबले राख्नुभयो भने मात्रै।
हो सर, हो। हो सर, हो, हजुरको कुरा एकदम ठिक हो सर। हो सब सर, एकदम सही हो हजुर, हो।
हो, अलि धेरै नै आउला जस्तो लाग्यो, मैले रोकेँ है त।
अब कुरा गर्न केही चिन्ता छैन, जे बोले पनि हो हो भइहाल्छ। अब यहाँ अस्ति चाहिँ कहाँ हुन्छ त्यस्तो भन्थ्यो। ल प्रकाश सर बोलौँ, अब टेन्सन छैन। सतीश सर पनि केही बोल्नु भएको छैन आज।
हो। अब
अनि नेमा सिस्टर, अहिले तपाईँले भनेको कुरा नि होइन, मैले बुझेअनुसार चाहिँ तपाईँले सरहरू अब मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ मार्केट एक हिसाबले चलेको होला, म अन्धधुन्द आँखा चिम्लेर अर्को गलत डाइरेक्सनमा गइरहेको छु कि जस्तो जस्तो अहिले तपाईँले भन्नुभयो नि, तपाईँहरू त सबै बेच्नुहुन्छ क्या, मलाई थाहा नै छैन त, म के गर्ने हो भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हो, प्रकाश सरबाट केही कुरा सुनौँ।
तर त्यसरी सबैले बेच्यो भने त मार्केट त सिधै घट्छ, त्यो एउटा कुरो त्यही भइहाल्यो होइन।
त्यही त।
अनि अर्को कुरो के हो भने त्यसरी बेचेर अरबौँ पोर्टफोलियो भएका नि हुन्छन्, लाखौँ पोर्टफोलियो भएका नि हुन्छन्।
यो लेभलमा।
अब कसैसित 5-7 लाखको सेयर छ, थोरै लाखको छ भने, 10 लाख 20 लाखको छ भने पनि अलिक सजिलो हुन्छ होइन। तपाईँ कसैको तपाईँको ल भन्नु कुनै उसमा 50,000 20,000 कि त सेयर छ भने अब कसरी त्यो मान्छे एक्जिट हुनसक्छ त होइन। त्यो भनेको चाहिँ सानो पैसा हुँदाखेरि त्यसरी चलाउन सकिन्छ, सक्छन् पनि। तर ठुल्ठुलो पैसा अथवा तपाईँको ब्रोकर कमिसन मात्रै जान्छ, अनि भोलि त्यही पैसा सट्टै तपाईँ पैसा खातामा आउनुभन्दा पहिले अथवा दुई दिनमा बिहान एक घन्टामै सेयर बढेर 5% माथि जान्छ। तपाईँले अनुसन्धान अध्ययन गरेको चाहिँ स्क्रिप्ट अब त्यो फेरि अर्कोमा कुनमा जाने, अर्कोमा सप्लाईमा परिन्छ। त्यही भएर त्यो अरूले भनेको भन्दा पनि तपाईँको अलिकति पोजिसन गर्न चाहिँ राम्रो जस्तो लाग्यो क्या। तल आएको कम्पनी किनिदिने, अनि त्यो कम्पनी नबढे पनि अरूले यति बढाइसक्यो, यति खाइसक्यो भनेर चाहिँ त्यसो गऱ्यो भने चाहिँ झन् यता नि उता नि अतेसमा परिने रहेछ। अब तपाईँको एउटा मात्रै सेक्टर तपाईँको फाइनेन्सले अहिले मान्छेहरूलाई तपाईँको त्यत्तिकै अब उनीहरूको मनी इन्जेक्ट भइदियो होइन। त्यही भएर डाइभर्सिफिकेसन गरेर तपाईँको एउटा मात्रै कम्पनी पनि कहिलेकाहीँ साइडवेज गरेर बस्थ्यो भने तपाईँको त्यो ट्रेन सबै छुट्यो क्या। तपाईँको अस्ति नै जियुएफएलमा त्यसै गरी मान्छेहरूको पैसा होल्ड भइदियो, अनि त्यतिखेर मुभमेन्ट आएको थियो, अरूको मार्केट बढ्यो, त्यतिखेर चाहिँ त्यो चुपो लगाएर बस्यो। अनि त्यसपछि यो एनएफएसमा अहिले लगानी गर्नेको अब यो 3-4 दिनमा 100 रुपियाँ 100 200 300 अङ्क पर्दाखेरि के फाइदा भयो त होइन। त्यही भएर डाइभर्सिफिकेसन गर्नुपर्छ, सेक्टर पनि डाइभर्सिफिकेसन गर्नुपर्छ। कहिले पनि कुनै स्क्रिप्टमा कन्फिडेन्ट हुनु हुँदैन। त्यही हो मेरो कुरो है।
त्यो पनि भयो, त्यही त। मलाई चाहिँ होइन, मैले चाहिँ बेच्ने बेलामा चाहिँ अब एकदम बढी बेच्दा 20-25%सम्म बेच्छु।
हजुर, हो। हो सर, हो।
त्यति बेच्दा नि मलाई चाहिँ एकदम डर लागिसकेको हुन्थ्यो कि ला अब यो घटेन भने त फेरि खतम भइहाल्यो नि त। त्यो घटिहाल्छ भन्ने त कुनै ग्यारेन्टी त हुँदैन नि त नि, होइन? अब जस्तै आज पनि त मान्छेले अलिअलि घट्ला कि भनेर सोचेको थियो।
हजुर, हो।
पाउनु न सिधैपछि हो भन्नु के कुरै सिधै छैन। त्यही भएर त्यस्तो गर्थ्यौँ म, त्यही भएर कन्फ्युज भएर सोधेको अघि।
एकदम सही।
ठिक छ, त्यो कुरा नि बुझियो अब।
आज आज मलाई पनि त्यस्तै भएको थियो कि अलिकति मार्केट त्यो जुन अलिकति तल झर्न खोज्दै थियो नि, त्यति बेला चाहिँ लगभग 5-6 अङ्क तल झर्न लागेको बेला मैले एउटा स्टक ठ्याक्क बेचेँ। बेचेपछि त्यसपछि त्यहाँ ठ्याक्कै त्यो मलाई जहाँ डर लागेर थियो योभन्दा तल झर्दैन कि भनेर डर लागेको थियो, त्यहीँबाट माथि गयो मार्केट।
माथि गइसकेपछि अब बेचेछु, अब कुन किन्ने यो, अब माथि नै बस्यो भने त के बस्यो भने यो यसको अब चाहिँ 2400 2500 यो पक्कै पुग्छ। ओहो भनेर फेरि मैले चाहिँ कुन खोजौँ भनेर उसमा हेर्दा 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 अलिकति नबढेको स्टक कुन रहेछ भनेर हेर्दा त्यही सेक्टरको किन्न खोजेँ कि माइक्रो बेचेको थिएँ। त्यसपछि हेर्दा हेर्दा एउटा नेस्टो देखेँ मैले अलिकति नबढेको। अनि त्यसपछि फेरि नेस्टो लिएँ कि कम रेटको बेचेको थिएँ अनि बढी रेटको लिएँ कि पछि।
तर सरहरू अनि अर्को कुरो होइन, अस्ति एकजना सरहरूले अब यहाँ स्क्रिप्ट प्रचार गर भन्छ, प्रचार गर्ने मान्छे त हामीलाई त बेस्ट मान्छे हुने रहेछ क्या, सही चाहिँ स्टक भेटेर प्रचार गरिदियो भने। जस्तो हाम्रो यो ठुल्ठुला भेटरन सरहरू हुनुहुन्छ नि, हाम्रो सुभाष सर, हाम्रो प्रकाश सर यहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ सुन्नु न एक मिनट, हो त अहिले पछि गर्नु, उहाँले चाहिँ जिबिएल घुसाइहाल्नुहुन्छ होइन, अनि सुभाष सरले चाहिँ अहिले सिआइटी कुन कुन घुसाउनुहुन्छ, त्यो चाहिँ उनीहरू इन्टेन्सनली घुसाएको घुसाइ।
हो हजुर, हो सर, हो।
तर कोही मान्छेले एउटा राम्रो स्क्रिप्ट छ र त्यो भेटायो भने अस्ति श्वेत गङ्गालाई क्लब हाउसमा एक दिन चर्चा चल्यो क्या, यो किन बढेन सर, यस्तो राम्रो किता छ, राम्रो कम्पनी छ भनेर भनेको थियो।
हो होइन
त्यो दिनदेखि भोलिपल्टदेखि बढेको होइन, तर त्यो मैले किनेँ क्या, राम्रो स्क्रिप्ट रहेछ।
होइन, यस्तो यस्तो स्वेट गङ्गाको के थियो भने अस्ति त्यो सरले जुन बोल्नुभएको थियो त्यो एकदम ठिक बोल्नु भएको थियो कि त्यहाँले स्वेट गङ्गाको नाम लिएपछि मैले नि एकचोटि एनालाइसिस गरेको थिएँ।
हो सर।
एनालाइसिस गर्दाखेरि स्वेट गङ्गा अब फन्डामेन्टली भन्दा पनि लो स्टक के अरे लो सप्लाई भएको, लगभग त्यसको 22-23 लाख सप्लाई। एउटा स्वेट गङ्गा चाहिँ त्यो सप्लाईको 334 30तिर भेटियो। अनि त्यति बेला चाहिँ राम्रो थियो कि त्यसको प्राइस, अनि मैले पनि लिएको थिएँ। अर्को दिन ठ्याक्क 330मा भेटाएको थिएँ मैले पनि। त्यति बेला चाहिँ एकदम सही बोल्नु भएको थियो।
हजुर, हो सर, हो। यो यो कुरा एकदम ठिक हो।
त्यस्तो स्टकहरू हुन्छ खोज्दाखेरि अब कसैको के अरे नजर नपुगेको हुन्छ, कसैले अब नथाहा भएको चिज अब कसैले भनिदिँदाखेरि यसो एनालाइसिस गरेर हेर्दाखेरि म्याचिङ गऱ्यो भने त्यसरी हो लिने।
अनि अब त एउटा मैले एउटा त्यस्तै गरी एउटा उसमा क्लब हाउसमा कुरो गरेर
मलाई राम्रो प्रफिट भयो स्वेट गङ्गाबाट अस्ति त्यो लिएपछि 330मा मैले लिएको थिएँ, राम्रो प्रफिट आइसक्यो।
अब त्यो मिथिला भन्ने पनि होइन 1400मा रहेछ, 20 चाहिँ तपाईँको त्यसको उ नै रहेछ क्या, डिस्ट्रिब्युसन गर्छ। अब त्यो माथिबाट मान्छेले प्लेयरले हेर्दै लोड क्याप हेर्दै आउँछ, त्यो भेट्टाउने रहेछ क्या। अनि त्यस्तो कुराहरू चाहिँ हामीले अब अलिक पछि थाहा पाउनुभन्दा पहिले कसैले भन्यो भने उसलाई नाफा होला नहोला, उसले त रिस्क लिएर किनेकै छ होइन। तर कोही कोही साथीहरूले मान्छेहरूले सेयर गर्दाखेरि चाहिँ अब हाम्रो बोलीले त फरक कसैले पढ्ने होइन, मार्केट बढ्ने नै होइन, तर भने फेरि उनीहरूले कमाउँदाखेरि पनि हामीलाई हुन्छ भन्ने मात्रै हो क्या। हामीले अब एकजनाले कसैलाई पुण्य भयो भने हाम्रो आत्मालाई चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ, हाम्रो मन चाहिँ अलिकति शान्त धैर्य हुन्छ, अनि हामी हडबडिँदैन क्या हामीले कसैले राम्रो गरेको छ भने। त्यो हिसाबले पनि एकजनालाई भयो भने राम्रो होस्, एकजना पनि सेभ भयो भने मार्केटमा हाम्रो अटोमेटिक कतै न कतैबाट हाम्रो पोजिटिभ भाइब आउँछ क्या हरेक कुरामा चाहिँ। त्यसले गर्दा चाहिँ हामीलाई ट्रेड लिनलाई एकदम मन नै हो क्या सबभन्दा ठुलो कुरो। मन शान्ति छ, तपाईँको धैर्यता छ। धैर्यता भन्नाले के पनि हो भने तपाईँको एक मिनट धैर्यता भनेको चाहिँ के गर्छ भने किनेर वेटिङ गर्नु मात्रै होइन कि त्यो स्टकलाई वेट गर्न नै सक्नु पऱ्यो क्या।
मैले यस्तो हो मैले
अब 600मा छ भने किनिदिने होइन क्या, त्यो 500मा 400मा आउनु छ भने त्यो धैर्यता त्यहाँ भएन भने त 200 त के घाटा लाग्यो भने किन्दैमा घाटा लाग्यो होइन। त्यो खालकोलाई पनि धैर्यता भन्नु पऱ्यो क्या।
हजुर, हो सर, हो।
जे भए पनि अहिले यो समयको लागि चाहिँ अब आफ्नो स्टकलाई चाहिँ एकदमै माया गर्ने टाइम हो कि जस्तो लाग्छ है सबै
हो, अहिले चाहिँ
हो हो सर, हो
साथीहरूसँग यो कुरा।
अहिले चाहिँ
केही
सर, हो।
ठ्याक्क जुन
समयको लागि, केही समयलाई सबैले राम्रोसँग माया गऱ्यो भने चाहिँ यो मार्केट पनि अलिकति आफ्नो रफ्तारमा जाओस्। आफू सबैले माया आफ्नो आफ्नो स्टकलाई आफूले माया गऱ्यो भने चाहिँ केही समय चाहिँ होल्ड गरिदियो भने चाहिँ स्ट्रङ स्टक मार्केट पनि स्ट्रङ बन्छ होला नि त है साथीहरू।
त्यो पनि हो, तर
हजुर, हो बाबाजी, हो।
सेक्टर वाइज चाहिँ सप्लाईको आधारमा अथवा फन्डामेन्टलको आधारमा र सप्लाईको आधारमा चाहिँ कम्पेयर गरेर जुन स्टक चाहिँ लो देखियो, लो प्राइसमा देखियो, त्यो स्टक लिँदाखेरि चाहिँ अहिलेको सिचुएसनमा चाहिँ फाइदा हुन्छ। त्यतिखेर मैले उ गरेको थिएँ, मैले लगभग आजभन्दा 2 महिना अगाडि माइक्रोहरू मैले 4-5वटा माइक्रो चाहिँ मेरो पोर्टफोलियोमा ठ्याक्क उ गरेर राखेको थिएँ कि कुन कुन भनेपछि एसएचएलबी, युनिक नेपाल अनि एएनएलबी, युएनएलबी, एसएचएलबी र अर्को नेस्टो अनि अर्को चाहिँ
जिआइएलबी।
जिएलबी के अरे होइन जिबिएलबिएस।
राखेको थिएँ होइन। अनि त्यसमध्ये चाहिँ त्यति बेला चाहिँ एसएचएलबी र युनिक नेपालको प्राइस चाहिँ लगभग 800-900 थियो कि। अनि त्यति बेला के गराएको, एसएचएलबीको के गराएको थियो भनेपछि मलाई त याद थियो सबै, एसएचएलबीको चाहिँ बुक भ्यालु त्यतिखेर 1200 हुँदाखेरि क्वार्टर टूमा, क्वार्टर वानमा 250 बुक भ्यालु अनि इपिएस पनि राम्रो थियो। क्वार्टर टूमा चाहिँ एसएचएलबीको बुक भ्यालु चाहिँ घटाएर आयो, 100 भएर आयो 81 होइन।
हजुर हो हो।
अनि कसरी आयो त 250 भएको बुक भ्यालु 100मा? त्यसपछि त्यो एसएचएलबी घटेर 700सम्म झऱ्यो। अनि मलाई के लागेको थियो भने त्यति बेला यो पक्कै पनि छल हो, यो चाहिँ सेयर उठाउनुको लागि चाहिँ यो बुक भ्यालु घटाउन पर्छ भन्ने मलाई अलि शङ्का लागेको थियो। त्यति बेला मैले उठाएको थिएँ कि।
हो सर, एसएसएलबी
तर क्वार्टर
मैले पनि उठाएको थियो है सर, भएको थियो। मैले पनि प्रफिट बुक गरेँ एसआइबीको त्यो कुराहरू चाहिँ हो सर, राम्रो कुरा सर।
हजुर। अनि युनिक नेपालको पनि बुक भ्यालु लगभग 350-400 थियो, त्यो घट्दै घट्दै बुक भ्यालु पुरै घटेर 200 कतिमा झरेको थियो युनिक नेपालको पनि। अनि त्यसपछि यस्तो नहुनु पर्ने भनेर चाहिँ मैले त्यति बेला लिएको थिएँ कि राम्रो लाग्थ्यो त्यो कम्पनीहरू, सप्लाई पनि एकदम लो भएको। अनि क्वार्टर थ्रीमा यस्तो राम्रो आयो कि रिपोर्ट, बुक भ्यालु पनि स्वाट्टै बढ्यो युनिक नेपालको नि। अनि त्यसपछि एसएच बढ्यो बुक भ्यालु, बढेपछि त्यो त्यहाँदेखि त्यो क्वार्टर थ्री आउने बित्तिकै यिनीहरू निरन्तरबाट चाहिँ 900बाट 2000 पुग्यो, 2000 लगभग एउटा 1900 एउटा 2200 पुग्यो अहिलेको अहिले होइन। अनि नेस्टो चाहिँ 1817देखि 2000 बिच नेस्टो धेरै झरेन। नेस्टो र फेरि आत्मनिर्भर फेरि एउटै छ फन्डामेन्टल, तर आत्मनिर्भर नेस्टो एउटै छ।
हो सर, हो हजुर।
सप्लाई फेरि आत्मनिर्भरको 2 लाख मात्रै छ, नेस्टोको 8 लाख छ। त्यसले गर्दा फन्डामेन्टल सेम भएको कम्पनी चाहिँ आत्मनिर्भर 2600 पुग्यो, 2600 2700 पुग्यो। तर नेस्टो चाहिँ 1700 2000 1700 2000 गर्दै अहिले 2100 बल्ल बल्ल 2100मा धेरै बढ्न सकेको छैन क्या।
हजुर हो सर, हो।
अनि त्यही भएर सप्लाईले गर्दाखेरि अर्को माथि गयो। त्यस कारणले चाहिँ मैले जस्तो मानेर आज फेरि नेस्टो लिएको हो कि त्यो हिसाबले।
हजुर हो सर, हो हजुर।
यदि आत्मनिर्भर माथि जान्छ भने नेस्टो पनि पछि पछि जान्छ भन्ने मलाई लाग्छ है।
हजुर हो सर, जान्छ सर, जान्छ।
अनि सपोर्ट पनि त्यस्तै छ है सर, त्यो सपोर्ट पनि होइन, तर त्यो तलै नै फेला पारेको थिएँ मैले 1100तिर। अनि फेरि बढेन क्या, बढेन, मेरो मनी मात्रै इन्जेक्ट भयो भनेपछि त्यो हो, त्यो दिमागले चाहिँ घुटाउँदो रहेछ क्या। यो मनी इन्जेक्ट भयो, अरूले कमाइसक्यो, अरूले त सर्किट लगाइसक्यो, फाइनान्स यति पुगिसक्यो रहेछ क्या। अब यो अनि अर्को कुरो अलिकति भने त्यसले मुभ लिन सट्टै मुभ लिएको बेला छुट्दो रहेछ क्या त्यो स्टक। त्यही भएर घटे पनि अब तपाईँको 5% घट्ला, भोलिपल्ट 2% बढ्ला, तर बढ्दै जान्छ त्यो स्टक। पछि बढ्न लागेपछि त्यसरी हामीले त्यो स्टक किन्नै सक्दो रहेछ क्या। त्यही भएर आफूसित भएको स्टकहरू घटे पनि अब तल्लो रेन्जको छ भने चाहिँ त्यसलाई छोडिराख्यो भने अब कति चाहिँ सम्म छोड्ने हो क्या, कतिवटा स्टक बाँडेर लिने हो, अनि कतिवटालाई छोडिदिने, कतिवटालाई नचलाउने, चलाउने र नचलाउने दुई खालको किन्नुपर्ने रहेछ क्या।
अब यस्तो बियर।
50% भयो भने त चलाउन पाइयो नि त।
अहिले पनि एउटा स्टक छ नि, त्यस्तै हिजो सरले, वीरेन सरले भने जस्तै माइक्रो फाइनेन्समा लो क्याप, प्राइस बढ्न नसकेको एउटा छ स्टक। नेटवर्क पनि करिब करिब 110-12 होला र त्यसको पनि रिपोर्ट झन्डै एसएसएलबीकै जस्तो आउनेवाला।
कुन कुन स्टक हो सर त्यो?
यो मर्ज पछि आएको छ एउटा स्टक, हेर्नुहोस् त, 5 लाख किता पब्लिक कम्पनी भएको।
नाम चाहिँ?
यो सामुदायिक भन्ने छ। मैले व्यक्तिगत मैले हेरेको है, जस्तै यो एसएसएलबीमा पनि मैले।
ए, सामुदायिक चाहिँ ऊ होला।
हजुर।
साथीहरू, हाइड्रोमा एउटा यस्तो स्क्रिप्ट छ नि, त्यो प्रमोटरले पनि नबेचेको स्क्रिप्ट छ, हेर्नुहोस् होइन। तपाईँहरूले अध्ययन गर्नुहुन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। प्रमोटरले पनि तपाईँको 220 आसपासमा नबेचेको स्क्रिप्ट तपाईँको होइन, उनीहरूले चाहिँ नबेचेको। जस्तो तपाईँ हेर्नुहुन्छ भने अन्य हाइड्रो पावरको चाहिँ होइन, एनएचपिसी, एचपिसी यस्ता हाइड्रो पावरहरूको लकिङ खुलिसकेपछि पनि होइन, एलइसी जस्ता हाइड्रो पावरहरूको लकिङ खुलिसकेपछि नि प्रमोटरले बेचेर 200 मुनि तल गएको होइन।
हो सर, हो।
तर एउटा यस्तो हाइड्रो छ कि जुन 40 मेगावाटको होइन, जम्मा 1 करोड 1 करोड 80 लाख कितावाला एउटा हाइड्रो पावर छ, प्रमोटरले पनि बेच्दै नबेचेको होइन, 40 मेगावाटको हाइड्रो पावर हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर हो। हजुर।
त्यो चाहिँ तपाईँको हाइड्रो के अरे बटमबाट अहिलेसम्म 10% मात्रै बढेको छ होइन। म स्टकको नाम चाहिँ भन्दिनँ, तपाईँले खोज अनुसन्धान गर्नु होला आफै होइन।
ए हवस् सर, हवस्, हुन्छ सर।
अन्य हाइड्रोहरू चाहिँ 30-35% बढिसक्दा पनि त्यो हाइड्रो अहिलेसम्म 10% मात्रै बढेको छ होइन।
जिएलएस।
हो, जिएलएच एकदम एकदम।
हजुर, हो सर, हो।
प्रमोटरले पनि तपाईँको बेच्न नचाहेको स्क्रिप्ट हो त्यो है। अब खेलाडीहरूले माथि अब के कति माथि लान्छन् लाँदैनन्
हो सर, हो।
साथी साथी मैले पत्ता लगाइदिएँ, समस्या भनिदिन्छु है म।
होइन। अब साथीहरूले
यतिका वर्षसम्म अझै प्रडक्ट छैन त्यसको।
होइन, प्रोडक्सन त भएको छैन तर ठुलो मेगा
हजुर, हो।